Namaste students, I am here with you today too for class 10 compulsory English, unit 3 reading II, that is healthy diet for a healthy life is our topic today. विद्यार्थी भाइ बहिनीहरू, आज पनि म तपाईहरुसँग कक्षा 10 को युनिट 3 रिडिङ II लिएर उपस्थित भएको छु। अब ढिला नगरिकन सुरु गर्नुपर्छ भाइ बहिनीहरू। Please open your book page number 42. So reading II, there is a picture, एउटा पिक्चर छ त्यहाँ, हेर्नुहोला। Look at the picture and guess. यो पिक्चर हेरेर गेस गर्नुहोस्। What do you think this picture is about? यो पिक्चर के को बारेमा होला भाइ बहिनीहरू? You see here there is a round table. Oh, not only round table, round table मात्रै पनि छैन, यहाँ वरिपरि बस्ने ठाउँ व्यवस्थापन गरिएको छ, मान्छेहरू बसेका छन् with mic in front of them. So तपाईले गेस गरिसक्नुभयो, this might be the conference अथवा सेमिनार भनेर बुझौँ यसलाई। अब grand meeting is called conference. यो कन्फरेन्स हुनुपर्छ, मेबी अफ इन्टरनेसनल लेभल, यो अन्तर्राष्ट्रिय स्तरको कन्फरेन्स हुनुपर्छ भाइ बहिनीहरू। What is the woman doing? अब यहाँको महिला के गर्दैछिन्? She is in the middle, so she might be addressing. यहाँ चाहिँ भाषण गर्ने काम पक्कै हुँदैछ, यो चाहिँ उनले भाषण गरिरहेकी छिन्, यति हामी प्रष्टसँग भन्न सक्छौँ। And the topic is a healthy diet for a healthy life. अब स्वस्थ जीवनका लागि स्वस्थ खाना भन्ने चाहिँ यसको शीर्षक रहेको छ। So the details we can find here at last. यो टेक्स्टको अन्तिममा चाहिँ डिटेल दिएको छ। So let's see here dear students, हामी हेरौँ त यहाँ लास्टमा चाहिँ ब्राकेटभित्र दिएको छ अन्तिममा। The text is an adapted version of the opening address to the conference. अब यो चाहिँ यो टेक्स्ट भनेको चाहिँ यो सेमिनार अथवा अन्तर्राष्ट्रिय स्तरको कन्फरेन्स सम्मेलनको ओपनिङ एड्रेस हो, भाषण हो। On the joint programming initiative, अब यो जोइन्ट प्रोग्रामिङ इनिसिएटिभ्सको कन्फरेन्समा दिएको भाषण डेलिभर्ड बाई मेयर जियोगेगन क्विन। यो चाहिँ मेयर जियोगेगन क्विनले चाहिँ दिनुभएको हो। She is European Commissioner for Research, Innovation and Science. उहाँ चाहिँ अब युरोपेली कमिसनर हुनुहुन्छ यो रिसर्च, इनोभेसन्स र साइन्स शीर्षकमा, साइन्समा यो जेपिआईको। इन ब्रसेल्स, यो चाहिँ बेल्जियमको राजधानी ब्रसेल्समा अन 20 मार्च, 28 मार्च 2014, 2014मा भएको कन्फरेन्समा उहाँले दिनुभएको यो चाहिँ ओपनिङ एड्रेस रहेछ। त्यसको विषयमा चाहिँ हामी यहाँ अध्ययन गर्दछौँ। And the topic is a healthy diet for a healthy life, र स्वस्थकर जीवनका लागि स्वस्थकर खाना भन्ने चाहिँ शीर्षक रहेको छ भाइ बहिनीहरू। लेडिज एन्ड जेन्टलमेन, अब हाम्रो कन्टेक्स्टमा भन्दा महिला तथा सज्जन वृन्द भन्ने हुन्छ विद्यार्थी भाइ बहिनीहरू। यो अन्तर्राष्ट्रिय स्तरमा भाषण गर्दाखेरि चाहिँ लेडिज एन्ड जेन्टलमेन भन्ने पुगिहाल्छ। हाम्रो चाहिँ अध्यक्षज्यू, उपाध्यक्षज्यू, को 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 भन्ने प्रचलन हुन्छ। I am delighted to have the honor of opening this international conference. यो अन्तर्राष्ट्रिय स्तरको जुन कन्फरेन्स छ, सेमिनार छ, यसको उद्घाटन गर्न पाउँदा म अत्यन्तै धेरै खुसी भएको छु। On the Joint Programming Initiative, र यो चाहिँ हाम्रो जोइन्ट प्रोग्रामिङ इनिसिएटिभको कन्फरेन्स हो। On a healthy diet for a healthy life, यो स्वस्थकर जीवनका लागि स्वस्थकर खाना शीर्षकमा। It is a topic that is never out of the media. यो यस्तो शीर्षक हो जुन चाहिँ हाम्रो मिडियाबाट कहिले पनि टाढा रहेको छैन। With endless variations on whether carbs, fat, sugar or protein are good or bad, जहाँ चाहिँ यो हाम्रो कार्बोहाइड्रेट अनि फ्याट, सुगर र प्रोटिन चाहिँ ठिक हो या होइन भन्ने विषयमा चाहिँ कुराहरू भइरहन्छन्।
Or reports on the latest wonder food, र त्यहाँ चाहिँ विभिन्न प्रतिवेदनहरू आइरहेका हुन्छन् वन्डर फुडको विषयमा, चमत्कारिक रूप खाना भनेर भन्नु पर्यो। That will stop cancer, जसले चाहिँ क्यान्सरलाई इन इट्स ट्र्याक, यो जरैदेखि चाहिँ नियन्त्रण गर्न सक्छ। Or help us live longer, जसले चाहिँ हामीलाई लामो समयसम्म जिउनका लागि सहयोग पुर्याउँछ। यी यस्ता किसिमका खानाहरूका विषयमा मिडियाहरूमा विभिन्न कुराहरू आइरहेकै हुन्छन्। We are now relying on science and innovations. अहिले हामी पछिल्लो समय चाहिँ यो विज्ञान र नवप्रवर्तनसँग एकदमै रिलाय अन भनेको भर परिरहेका छौँ। To help us tackle the new public health challenges, जसले हामीलाई चाहिँ नयाँ किसिमका स्वास्थ्य सम्बन्धी चुनौतीहरूसँग सामना गर्नका लागि सहयोग गर्दछन्। That is diet, जुन पोषणसँग खानासँग सम्बन्धित छ, एन्ड लाइफस्टाइल रिलेटेड डिजिजेस, जीवनशैली, मानिसहरूको जीवनशैलीसँग सम्बन्धित खानासँग सम्बन्धित रोगहरू छन्, such as overweight and obesity. उदाहरणको लागि चाहिँ तौल बढी हुनु अनि ओबेसिटी भनेको यो चाहिँ मोटोपना। Sometimes described as the greatest public health challenge of our time. र कोही कोही बेला चाहिँ यसलाई यसरी पनि व्याख्या गरिएको हुन्छ कि यो हाम्रो समयकै सबैभन्दा ठुलो स्वास्थ्य सम्बन्धी चुनौती हो। This means this obesity and overweight has become the major issues of our society these days. यो अहिले हाम्रो समाजको सबैभन्दा समस्या अथवा चुनौतीको रूपमा चाहिँ ओबेसिटी र ओभरवेटलाई हामीले लिन सक्दछौँ। It is a challenge that all member states are facing to different degrees. यो यस्तो चुनौती हो कि हाम्रो यो मेम्बर स्टेट्सहरू जति पनि हाम्रा सदस्य राष्ट्रहरू छन्, यी सबै राष्ट्रहरूले चाहिँ विभिन्न तहमा यसको चाहिँ सामना गरिरहेका छन्। So it makes perfect sense both scientifically and economically to pool our knowledge together. त्यसैले यो वैज्ञानिक रूपमा र आर्थिक रूपमा चाहिँ हाम्रो ज्ञानहरूलाई सबैले एकै ठाउँमा एकत्रित गर्नु श्रेयस्कर हुन्छ अथवा राम्रो देखिन्छ यो च्यालेन्जहरूको विरुद्धमा। That is why this joint programming initiative is so important. त्यही भएर चाहिँ यो आजको हाम्रो जोइन्ट प्रोग्रामिङ इनिसिएटिभ एकदमै धेरै महत्त्वपूर्ण छ। When Healthy Diet for a Healthy Life was launched, जब यो स्वस्थकर खाना स्वस्थकर जीवनका लागि भन्ने प्रोग्राम चाहिँ सुरुवात गरियो, the Council of the European Union, यो चाहिँ EU भनेर पनि बुझिन्छ भाइ बहिनीहरू, यो युरोपियन कन्ट्रीहरू मेम्बर भएको चाहिँ यो एउटा साझा संस्था हो। यो युरोपियन कन्ट्रीहरूको साझा संस्थाको रूपमा यसलाई लिन सकिन्छ। Noted that in the last 3 decades the levels of overweight and obesity in the EU have risen dramatically. अब यो युरोपियन युनियनले दिएको रेकर्ड अनुसार चाहिँ अब लास्ट 3 डिकेड्स भनेको 3वटा डिकेड, 10 या 30 वर्ष भन्नु पऱ्यो। विगत 30 वर्षमा चाहिँ यो EU क्षेत्रमा रिजन्समा यो टेक्स्ट नै यो युरोपियन युनियन अन्तर्गतका देशहरूमा आधारित भएर चाहिँ यहाँ एड्रेस गरिएको छ भाइ बहिनीहरू। यो 30 वर्षमा चाहिँ यो ओभरवेट र ओबेसिटी, यो बढी तौल र मोटोपनाको समस्या चाहिँ एकदमै ड्रामेटिकल्ली भनेको तीव्र रूपमा आकस्मिक रूपमा बढेको पाइयो, पर्टिकुलरली अमङ चिल्ड्रेन र विशेष गरेर बालबालिकाहरूमा। And that the trend of poor diet, यो चाहिँ के कारणले, कस्तो प्रवृत्तिका कारण यस्तो भयो त भन्दा poor diet and low physical activity is getting even worse. अब के कारणले त भन्दाखेरि पुवर डाइट, यो खानामा हुने असन्तुलन अनि त्यस्तै गरेर चाहिँ एक्सर्साइजहरूको कमी हुने, जस्तो स्वास्थ्यका लागि एक्सर्साइजहरू हामीले गर्नुपर्ने हुन्छ, यसमा कमी भएका कारणले यो अझ धेरै बढ्दै गएको अनुभूति गरियो। Many chronic conditions such as cancer, अब यो क्रोनिक भनेको चाहिँ लामो समयसम्म भन्ने जनाउँछ अथवा यसलाई चाहिँ हामी एकदमै घातक रूपमा पनि लिने गर्दछौँ, लाइक क्यान्सर, न्युरोलोजिकल, यो स्नायुसँग सम्बन्धित, एन्ड मेन्टल डिसअर्डर्स, मानसिक रूपमा हुने समस्याहरू, cardiovascular diseases, this is the disease related to heart and arteries, यो मुटुसँग सम्बन्धित, रक्तनलीहरूसँग सम्बन्धित समस्याहरू भन्ने बुझिन्छ। ओबेसिटी भनेको मोटोपना एन्ड टाइप 2 डायबिटिज, मधुमेह, can be prevented and modified through better lifestyles. र यो यस्ता किसिमका रोगहरू चाहिँ निदान गर्नका लागि अथवा त्यसलाई चाहिँ परिष्कृत गर्नका लागि चाहिँ लाइफस्टाइल, जीवन पद्धति एन्ड हेल्दियर डाइट्स र स्वस्थकर खानेकुराहरूले चाहिँ यसको समाधान गर्न सक्दछ। Different projects are delivering insights. र जति पनि प्रोजेक्ट्सहरू कार्यान्वयनमा आएका छन् तिनीहरूले चाहिँ केही सुझावहरू दिइरहेकै छन् अथवा तिनीहरूले चाहिँ केही इन्साइटहरू दिएका छन्, such as how diabetes and obesity can be prevented. कसरी चाहिँ यो डायबिटिज र ओबेसिटीलाई निरुत्साहित गर्न सकिन्छ, how they progress, उनीहरू कसरी अगाडि बढिरहेका हुन्छन् अथवा त्यो रोगहरू लाग्छ, how early diagnosis can improve quality of life, अब यसको सुरुवाती चरणमै निदान हुँदाखेरि कसरी चाहिँ गुणस्तरीय जीवन मेन्टेन गर्न सकिन्छ, and how to select the best treatments, र उपयुक्त उपचार पद्धति कसरी सेलेक्ट गर्ने भन्ने विषयमा चाहिँ ती प्रोजेक्ट्सहरूले विभिन्न किसिमका नतिजाहरू दिँदै आएका छन्। बट डिस्पाइट the improvements, अब सुधारहरू हुँदाहुँदै पनि much more needs to be done, अझै धेरै कुराहरू गर्नुपर्नेछ, particularly because of the transgenerational effects of obesity and diabetes. यो डायबिटिज र ओबेसिटी जुन भद्दापन र मधुमेह छ, यो चाहिँ एक जेनेरेसनबाट अर्को जेनेरेसनमा पनि सर्ने भएका कारणले अझै धेरै कुराहरू चाहिँ गर्नुपर्ने छ। Horizon 2020, Europe's €80 billion research and innovations program. अब यो होराइजन 2020 भनेको चाहिँ यो युरोपको 80 बिलियन लागतको, युरो लागतको चाहिँ एउटा अनुसन्धान र नवप्रवर्तन सम्बन्धी कार्यक्रम हो। Is designed to tackle society's biggest challenges. यो चाहिँ समाजका सबैभन्दा ठुला चुनौतीहरूलाई सामना गर्नका लागि निर्माण गरिएको हो। भाइ बहिनीहरू, होराइजन 2020ले चाहिँ यो युरोपियन युनियनभित्रमा देखा परेका स्वास्थ्य सम्बन्धी समस्याहरूलाई समाधान गर्नका लागि काम गर्ने रहेछ। The two things that are most important to a healthy diet for a healthy life are food safety. अब यो healthy diet for healthy life, यो स्वस्थ जीवनका लागि स्वस्थकर खानाका लागि चाहिँ दुईवटा कुराहरू महत्त्वपूर्ण देखिन्छन्, सान्दर्भिक देखिन्छन्। They are food safety, त्यो खाद्य सुरक्षा, एन्ड the bio economy, यो चाहिँ रिन्युएबल इकोनोमी पनि भनिन्छ यसलाई, बायो इकोनोमी एन्ड हेल्थ, स्वास्थ्य, डेमोग्राफिक चेन्ज, यो जनसङ्ख्यामा हुने परिवर्तन अथवा जनसङ्ख्या घटाउने कार्य यसले बुझाउँछ, एन्ड वेलबिइङ भनेको भलाइ, जीव जन्तुको भलाइका लागि गरिने कार्य अथवा मानव जाति भनेर हामीले यहाँ बुझ्न सक्दछौँ। For the next 7 years, अब आगामी 7 वर्षसम्म, these challenges will fund the very best research on nutritions. यसले चाहिँ न्युट्रिसन भनेको पोषणसँग सम्बन्धित, हेल्थ स्वास्थ्य, डाइट रिलेटेड डिजिज, यो खाना अथवा आहारसँग सम्बन्धित रोगहरू, एन्ड एजिङ, बुढ्यौली, and translate the knowledge gained into innovative and effective products. यहाँबाट प्राप्त भएको नलेजलाई चाहिँ ट्रान्सफर्म गरेर यो चाहिँ नवप्रवर्तन र उपयुक्त किसिमको उत्पादनमा उपयोग, ट्रिटमेन्ट्स उपचार पद्धति, services and strategies to benefit all patients, र सेवाहरू र सबै बिरामीहरूलाई उपयुक्त हुने किसिमका रणनीतिहरू, and to prevent many people from developing disease in the first place, र धेरै मान्छेहरूलाई चाहिँ रोग लाग्नै नदिने कुराहरूमा सहयोग पुर्याउने छन्। It will require an unprecedented level of cooperation along the health care innovation chains. अब यसको लागि चाहिँ अब यो अनप्रेसिडेन्टेड लेभल भनेको चाहिँ हालसम्म नभएको अत्यन्तै नजिकको अथवा एकदमै दरिलो किसिमको कोअपरेसन, सहयोग चाहिँ आवश्यक छ। हेल्थ केयर इनोभेसन चेन्जमा चाहिँ यो आवश्यक छ। स्टार्टिङ विथ रिसर्चर्स, यो चाहिँ अनुसन्धानकर्ताहरूबाट सुरु गरेर, that characterize diseases, जसले चाहिँ डिजिज के हो भन्ने विषयमा बताउनुहुन्छ, to those who use this knowledge by developing new biomarkers, diagnostics. अब यो त्यहाँ त्यो लेभलदेखि एउटा डिजिजको विषयलाई क्यारेक्टराइज गर्नेहरूदेखि लिएर अब यो समग्र अर्गनिजम्सहरूले कसरी काम गरिरहेको छ अथवा डिजिजहरूले कसरी अगाडि बढिरहेको छ भन्ने किसिमको यो आइडेन्टिफिकेसन प्रोसेससम्म पत्ता लगाउने अथवा कार्य गर्नेहरूसँग, एन्ड मेडिसिन्स र औषधिहरू, and to regulators who evaluate and approve them. अब ती औषधिहरू अनि त्यसलाई कसरी कुन मात्रामा खुवाउने भनेर त्यसको मूल्याङ्कन तथा त्यसलाई चाहिँ अप्रुभ गर्ने अथवा त्यसलाई प्रमाणित गर्ने सम्मको लेभलसम्मलाई चाहिँ को बिचमा चाहिँ कोअपरेसनको आवश्यक पर्दछ। यसको मतलब भाइ बहिनीहरू, तल्लो लेभलमा काम गर्ने रिसर्चर्सहरूदेखि लिएर फिल्डमा काम गर्ने रिसर्चर्सहरूदेखि लिएर माथिल्लो तहमा गएर चाहिँ अब स्ट्राटेजीहरू निर्माण गर्ने र त्यसको चाहिँ मेडिकेसन, छुट्टै किसिमको मेडिकेसन्सलाई नै अप्लाई गर्ने लेभलसम्ममा चाहिँ कोअपरेसन हुनुपर्छ, एकअर्कामा सहजीकरण हुनुपर्दछ, साथ सहयोग हुनुपर्दछ भन्ने कुरा चाहिँ यहाँ भन्न खोजिएको हो। अनफर्चुनेटली, दुर्भाग्यवश, different attempts to encourage healthier eating have not yet led to major changes in patterns of food purchase and consumptions. तर कस्तो भयो भने यो धेरै प्रयास गरेर चाहिँ हेल्दियर इटिङ, यो स्वस्थकर खाने बानीको विकास गर्नका लागि चाहिँ जति नै भने पनि यो food patterns purchase, patterns of food purchase, यो खाना किन्ने प्रवृत्ति एन्ड कन्जम्सन, प्रयोग गर्ने प्रवृत्तिमा चाहिँ चेन्जेस ल्याउन अहिलेसम्म सकिएको छैन। मान्छेहरूमा चेन्ज ल्याउन सकिएको अवस्था छैन। That is where a multidisciplinary approach comes in. यही भएर चाहिँ अब यो मल्टिडिसिप्लिनरी एप्रोच भनेको चाहिँ अब यो बहुआयामिक विभिन्न विषयहरू समावेश गरिएको एप्रोच चाहिँ आवश्यक छ। With health and nutrition research and innovations, यहाँ चाहिँ त्यो हाम्रो यो पोषण सम्बन्धी जुन न्युट्रिसन सम्बन्धी अनुसन्धान र नवप्रवर्तन छ, that include the social science, यसमा चाहिँ समाज विज्ञानलाई पनि सँगसँगै जोड्नुपर्ने अवस्था छ। We all know, हामी सबैलाई थाहा छ, फर इक्जाम्पल, उदाहरणको लागि, that understanding people's behaviors and their relationship to food and exercise is vital. अब यो मानिसहरूको व्यवहार र उनीहरूको चाहिँ खानासँगको सम्बन्ध र एक्सर्साइज चाहिँ मुख्य रहन्छ in helping them to make healthier choices. अब उनीहरूमा चाहिँ अब स्वस्थकर चोइसहरू अथवा वे अफ लिभिङलाई अपनाउनका लागि चाहिँ उनीहरूको खानासँगको सम्बन्ध कस्तो छ र एक्सर्साइजप्रतिको धारणा के छ भन्ने कुराले खास महत्त्व राख्दछ। त्यही भएर पनि यो सोसल साइन्सलाई पनि सँगसँगै जोड्नुपर्ने अवस्था छ। I am convinced that Horizon 2020 can make excellent progress on research and innovation. म यो विषयमा चाहिँ विश्वस्त छु कि होराइजन 2020ले चाहिँ अब एकदमै राम्रो प्रोग्रेस गर्नेछ, प्रोग्रेस गर्न सक्छ on research and innovation for healthy diets and healthy lives. अब यो स्वस्थकर खानाले स्वस्थकर जीवन बनाउने कुरामा चाहिँ यो अनुसन्धान र नवप्रवर्तनले सहयोग पुर्याउँछ भन्ने कुरामा म विश्वस्त छु।
There is no point in all these efforts if the good intentions of the research agenda are not turned into concrete actions. अब हामीसँग भएका रिसर्च एजेन्डाहरू, यो अनुसन्धानका जुन हाम्रा रणनीतिहरू अथवा कार्यनीतिहरू छन्, तिनीहरूलाई चाहिँ हामीले कङ्क्रिट एक्सन्समा अथवा कार्यान्वयनको चरणमा लैजान सकिएन भने अथवा त्यसलाई लैजाने नियत राख्न सकिएन भने चाहिँ यसको कुनै अर्थ रहँदैन। There is no point in all this efforts. यो प्रयासको चाहिँ कुनै अर्थ रहँदैन। So implementation is important. त्यही भएर चाहिँ कार्यान्वयनको चरण, कार्यान्वयन चाहिँ एकदमै धेरै महत्त्वपूर्ण हो। And this will be achieved first, र यसलाई चाहिँ हामीले प्राप्त गर्न सक्छौँ by coordinating national research programs and activities. र यो राष्ट्रिय स्तरमा भएका अनुसन्धानका कार्यक्रम र गतिविधिहरूलाई चाहिँ हामीले कोअर्डिनेट गरेर चाहिँ यो प्राप्त गर्न सक्छौँ। Today's launch of the implementation plan marks a major step forward in putting the strategic research agenda into actions. अब अहिले आजको दिनमा लन्च गरिएका अथवा कार्यान्वयनमा आएका योजनाहरूले के देखाउँदैछन् भन्दा चाहिँ अब हाम्रो यो रिसर्च एजेन्डालाई एक्सनमा परिणत गर्नका लागि चाहिँ यिनीहरू उपयुक्त रूपमा अगाडि स्टेप वाइज रूपमा अगाडि बढिरहेका छन्। And I also encourage you to explore other avenues beside joint calls. र म यहाँहरूलाई चाहिँ अन्य प्रयासहरूका लागि पनि यो हाम्रो जोइन्ट कल्स जुन छ एन्ड नलेज नेटवर्क्स र हामीले बनाएको ज्ञानको सञ्जाल to implement your strategic research agenda, यो रणनीतिक रूपमा अनुसन्धानका कार्यनीतिहरू जुन बनाएका छौँ त्यसको उपयोगमा गरिने कार्यलाई अझ विस्तृत बनाउनका लागि, प्रभावकारी बनाउनका लागि चाहिँ अन्य एभेन्युजहरू, अन्य मार्गहरू, वेजहरू, बाटोहरू पहिल्याउनका लागि चाहिँ म इन्करेज गर्न चाहन्छु। Such as linking to other relevant JPIs र अन्य सान्दर्भिक जेपिआइजहरू, जोइन्ट प्रोग्रामिङ्सहरू, इनिसिएटिभ्सहरू and by benefiting from common European research infrastructures. र हाम्रो यो इयु अन्तर्गतको यो जुन साझा युरोपियन रिसर्च इन्फ्रास्ट्रक्चर पूर्वाधारहरू छन्, रिसर्च सम्बन्धी पूर्वाधारहरूको प्रयोग गरेर चाहिँ अझ नयाँ बाटोहरू पहिल्याउन, एक्सप्लोर गर्नका लागि चाहिँ सम्पूर्णमा म इन्करेज गर्न चाहन्छु, प्रोत्साहित गर्न चाहन्छु। Above all, in this critical phase of implementation, अब अहिले हामी यो कार्यान्वयनको एकदमै संवेदनशील अवस्थामा छौँ। I urge the member states participating in this JPI, यो जति पनि हाम्रो यो जेपिआई, यो जोइन्ट प्रोग्रामिङ इनिसिएटिभ्समा पार्टिसिपेट गर्नुहुने, सहभागी हुने जति पनि मेम्बर स्टेट, सहभागी राष्ट्रहरू, सदस्य राष्ट्रहरू हुनुहुन्छ, to unlock national funding for research and यो अनुसन्धानका लागि चाहिँ राष्ट्रिय स्तरमा नै तपाईँहरूले चाहिँ फन्डको व्यवस्थापन मिलाउनु पर्नेछ। एन्ड टु एक्टिभली इन्गेज, र तपाईँहरू चाहिँ एकदमै एक्टिभ भएर चाहिँ सहभागी हुनुपर्दछ in aligning national research programs and innovation policies. यो राष्ट्रिय अनुसन्धान कार्यक्रम र इनोभेसन पोलिसिज, यो नवप्रवर्तनको रणनीतिहरूमा चाहिँ यहाँहरूले एकअर्कामा जोइन क्याप अथवा मेम्बर स्टेट्सहरू बिचमा चाहिँ अलाइन गरेर अगाडि बढ्न आवश्यक देखिन्छ। Ladies and gentlemen, I wish you an excellent conference. म तपाईँहरूको लागि यो कन्फरेन्स एकदमै राम्रो बनोस्, फुल अफ इनोभेटिभ आइडियाज, नवप्रवर्तनका नयाँ नयाँ तरिकाहरू, उपायहरू निस्किउन् एन्ड इन्ट्रेस्टिङ डिस्कसन्स, र यहाँको छलफल अत्यन्तै राम्रो बनोस्, फलदायी बनोस्। I look forward to hearing the result. म यो के भन्छ नतिजा प्राप्त गर्नका लागि चाहिँ अत्यन्तै धेरै उत्सुक छु। Thank you. सबैलाई धेरै धेरै धन्यवाद। विद्यार्थी भाइ बहिनीहरू, यो चाहिँ जेपिआईमा Máire Geoghegan Quinn, European Commissioner of Research, Innovation and साइन्सद्वारा गरिएको ओपनिङ एड्रेस थियो अथवा हाम्रो भाषामा भन्दा भाषण नै थियो। यो चाहिँ a healthy diet for healthy लाइफका लागि गरिएको। र विद्यार्थी भाइ बहिनीहरू, अहिले अब हुन त हाम्रोमा पनि यो एउटा ठुलो समस्या हो। अहिलेको मेजर समस्या इस्यु भनेको चाहिँ हाम्रो ओभरवेट र ओबेसिटी छ, स्पेसल्ली इन चिल्ड्रेन। हाम्रा बच्चा बच्चीहरूमै हामी देखेका छौँ। यो एउटा मेजर समस्या हो। युरोपियन युनियनको पनि यो समस्या भएका कारणबाट चाहिँ यो विषयमा चाहिँ 28 मार्च 2014मा ब्रसेल्समा आयोजना भएको यो कन्फरेन्समा चाहिँ यो ओपनिङ एड्रेस गरिएको थियो। विद्यार्थी भाइ बहिनीहरू, today I wrap up this video. We will be together in another video with the exercises of this topic, a healthy diet for a healthy life. Thank you for your participation. See you all in another video. Thank you very much.